प्लस अहिलेको एक्सपल्स 210मा चाहिँ के के फरक छ पुरानो भन्दा, है त। यो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो मलाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe for more content like this. So सुरुमा त अहिलेको हिरो एक्सपल्स 200को कुरा गर्नुपर्दा चाहिँ जुन चाहिँ नेपालमा चाहिँ 4,99,000 समथिङ आइसक्यो, 5 लाख पनि भन्दा हुन्छ। सो त्यो प्राइसमा आइरहेको छ भने वेयरएज अहिले एक्सपल्स 210 चाहिँ नेपाल आयो भने कति प्राइससम्म आउँदा बेटर हुन्छ र अहिले एक्सपल्स 210मा चाहिँ के के फरक छ भन्ने कुरा चाहिँ हामी गरौँ। सुरुमा त यसको बाइकको वेटको कुरा गर्नुपर्दा चाहिँ 8 केजी वेट बढेको छ बाइकको, तर वेट सँगसँगै अरू कुरा पनि बढेको छ, जुन चाहिँ तपाईँको पिएसको कुरा गर्नुहुन्छ भने लगभग 5.5 पिएस चाहिँ इन्क्रिज भएर आएको छ पावर, होइन। वेयरएज टर्कको कुरा गर्नुहुन्छ 3 न्युटन मिटर अफ टर्क चाहिँ इन्क्रिज भएर आएको छ। प्लस यसमा एक्स्ट्रा दियो भने अगाडिको ग्र्याब बेल दिएको छ, जुन चाहिँ तपाईँको अड्क्यो भने तान्न मिल्ने। प्लस तपाईँलाई पछाडि सामान हाल्न क्यारियर्स पहिले इनबिल्डै छ, होइन, नयाँ लुक्समा फुल्ली न्यू फ्रेस लुक्समा दिइरहेको छ। सो त्यो बाइक नेपाल आयो भने चाहिँ कतिसम्म आउला त? 5,50,000सम्म यो बाइक आयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। I am waiting for this bike. So यदि हजुर पनि यो बाइक वेट गर्दै हुन्छ, हजुरहरूको साथीहरूलाई पनि यो बाइक भिडियो सेयर गर्नुहुन्छ भने do share this video.